प्रविधि र नवप्रवर्तन क्षेत्रमा सहकार्य गर्न चीनलाई अध्यक्ष ढकालको आग्रह। बजेट सम्बोधन गर्न लुम्बिनी प्रदेश काङ्ग्रेसको निर्देशन। पालिकाहरूलाई दिएको अनुदान मानव विकाससँग सम्बन्धित रहेको योजना आयोगको यस्तो निर्णय। असार दोस्रो सातासम्म 15% धान रोपाई सुदूरपश्चिम प्रदेशमा धेरै। यसै नतिजामा चित्त नबुझी असार 23 गतेसम्म पुनः दर्शकबिन गरिसक्नु पर्ने भन्दै यस्तो घोषणा गरे। यसैको नतिजा सुधारमा हाम्रो मेहनतले काम गर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। अख्तियार विधेयक 6 वर्षदेखि संसदमा। जग्गामा काङ्ग्रेसको लगानीदेखि बैरागी नेतृत्वको समितिलाई औपचारिक। एसीमा उत्तीर्ण विद्यार्थीहरूलाई प्रचण्डले दिए बधाई। शनिबार साँझदेखि भारी वर्षाको सम्भावना, पूर्व तयारी अपनाउन आग्रह। कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ त? यसमा सम्पूर्ण जानकारी। अवकाशको 20 दिनमै नियुक्त सङ्घीय निजामती सेवा ऐनमा 2 वर्ष कुलिङ पिरियड राख्न अनुमति। दर्शकबिन अवकाशको 20 दिनमै नियुक्त। मधेसका मुख्यमन्त्रीले भने तिनै तहका सरकारबीच समन्वय बिना विकास सम्भव छैन भन्दै यस्तो घोषणा गरे। निजी विद्यालय सञ्चालन र इसिडी सम्बन्धी व्यवस्था शिक्षा समितिबाट पारित। ऊर्जा मन्त्री चीनमा चिनिया पाहुना सिंह दरबारमा। दर्शकबिन विद्या भण्डारीलाई रोक्न एमाले बैठकमै प्रस्ताव। एकीकृत समाजवादीद्वारा किसानलाई आवश्यक मल व्यवस्थापन गर्न माग। अख्तियार विधेयक 6 वर्षदेखि संसदमा। सुदूरपश्चिममा लगानी मैत्री वातावरण बनाउँदैछौ भन्दै यस्तो घोषणा गरे। 400 स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्न चर्चित र विवादको दौडधुप। माधव नेपालको मनस्थिति प्रतिशोधको व्याख्या गर्दैमा पदमा बसिरहने भन्दै यस्तो घोषणा गरे। दर्शकबिन एकीकृत समाजवादीको निष्कर्ष। माधव नेपालमाथि प्रतिशोध साधियो भन्दै यस्तो घोषणा गरे। साप्ताहिक अर्थ भाइरल मेयरकै स्थानीय तह बजेट विहीन विनियोजन विधेयक भन्दै यस्तो घोषणा गरे। काठमाडौँका युवालाई सिपमूलक तालिम। द्वन्द्व पीडितका परिवार भन्छन् आयोगले पीडित बोलाएर रुवाउने काम अब कहिले नगरोस् भन्दै यस्तो घोषणा गरे। आदेश अटेरी गर्ने नेपाल वायु सेवा निगमलाई श्रम अदालतको चेतावनी। काक्रे बिहारलाई कर्णाली विकासको आर्थिक केन्द्र बनाऊ, मुख्यमन्त्री कडेलको भनाई। पूर्णबहादुर खड्काले भने काङ्ग्रेसले गरेका काम जनता माझ पुर्याउनबाट चुक्यो भन्दै यस्तो बताए। ओलीले भङ्ग गर्न खोजेपछि संसद खोल्न तयार भए एक थरी मैमाथि हमला गर्छन्, प्रचण्डको भनाई। नेपाली राष्ट्रिय क्रिकेट टोली साउनमा अस्ट्रेलिया जाने। दर्शकबिन रवि लामिछानेबारे कस्तो प्रमाण आइरहेको छ, अदालतले कस्तो प्रमाण जुटाइरहेको छ? दर्शकबिन रवि लामिछाने यति बेला कहाँ रहेका छन् त, के भनिरहेका छन्, यसमा सम्पूर्ण अपडेट आजकै भिडियोमा। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल तथा चीनको युनाइटेड वर्क मन्त्री वाङ सिंहबीच आज भेटवार्ता भएको छ। चीनको पार्टी समितिका स्थायी समिति सदस्य समेत रहेका सीसँग महासंघ सचिवालय टेकुमा भेटवार्ता भएको छ। भेटको अवसरमा दुवै देशभरको आर्थिक तथा कूटनीतिक सम्बन्ध, व्यापार, लगानी तथा सहकार्यका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा महासंघका अध्यक्ष ढकालले नेपाल र चीनबीच लामो र विश्वासिलो सम्बन्ध रहेको चर्चा गर्दै प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहकार्य गर्न आग्रह गरेको उनको सचिवालयले जानकारी समेत दिँदै आएको छ। पर्यटन, पूर्वाधार, ऊर्जा लगायत क्षेत्रमा चीनको सहयोगले नेपालको विकासमा महत्त्वपूर्ण टेवा पुगेको उल्लेख गर्दै अध्यक्ष ढकालले व्यापार तथा लगानीको क्षेत्रमा नेपाल र बीच सहकार्यको प्रस्ताव सम्भावना रहेको बताउँदै आएका छन्। उनले भने व्यापार तथा लगानीको सम्भावना साथै विज्ञान र प्रविधिको क्षेत्रमा भएको अनुभव र अहिले अन्तर्राष्ट्रिय तथा आन्तरिक साझेदारीहरू निर्माणमा देखाइरहेको सक्रियताले नेपाल र गुआङदोङ बीच नयाँ सहकारी ढोका खोल्ने बताएका छन्। नेपालको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था महासंघले व्यवसाय गर्न सहज वातावरण निर्माण गर्नका लागि पहलबारे जानकारी दिँदै अध्यक्ष ढकालले महासंघको सक्रियतामा सरकारले हालै 30 भन्दा बढी कानुन सम्बोधन तथा परिमार्जन गरेको उल्लेख गर्नुभएका छन्। उहाँका प्रेस संयोजक टिपी भूषालले जानकारी गरेका छन्।
नेपाल र चीनबीच द्विपक्षीय लगानी सम्झौताको आवश्यकता जोड दिँदै उनले भने, यस्तो सम्झौताले कानुनी र संस्थागत संरचनालाई बलियो बनाउने र चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रेरणा गर्ने बताएका छन्। ऊर्जा, निर्माण, सूचना प्रविधि, पर्यटन र कृषि प्रशोधन जस्ता क्षेत्रमा नेपालमा लगानीका राम्रो अवसर रहेको उल्लेख गर्दै अध्यक्ष ढकालले ग्याङदोङ सरकारसँग ती क्षेत्रका सम्भावित लगानीकर्ता र सङ्घ संस्थासँग जोडिन सहयोग गर्न आग्रह गरेका छन्। उनले संयुक्त उद्यम, व्यापार भ्रमण र ज्ञान आदान प्रदान कार्यक्रममा सहकार्य गर्न महासंघ तयार रहेको बताएका छन्। ग्वाङदोङ प्रान्तीय पार्टी समितिका स्थायी समिति सदस्य सीले नेपाल चीनबीच लामो समयदेखि आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्ध रहेको चर्चा गर्दै नेपालको आर्थिक विकासमा चीन सधैँ सकारात्मक रहेको बताएका थिए। उनले चीनले प्रविधि तथा नवप्रवर्तनको क्षेत्रमा गरेको सफलतालाई नेपालको विकासमा साझेदारी गर्न आफूहरू तयार रहेको बताएका छन्। चीनले प्रविधि तथा नवप्रवर्तनको क्षेत्रमा धेरै काम गरिरहेको छ। उनले भने, हाम्रो यो अनुभवबाट नेपालले पनि सकारात्मक परिवर्तन गर्न सक्छ, त्यसका लागि हामी सहकार्य गर्न तयार छौँ। सीले नेपालको खाद्यान्न प्रशोधन, कृषि तथा पर्यटन सहकार्य गर्न सकिने बताउँदै नेपाल ग्वाङदोङ आर्थिक सहकार्यको लागि आफूले पहल गर्ने भूषालले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश समितिले प्रदेश सरकारले ल्याएको बजेटमा कमजोरी भएको ठहर गरेका छन्। सो पार्टीले शुक्रबार बजेट सम्बोधन गर्नका लागि पार्टी संसदीय दल मार्फत सरकारलाई निर्देशन दिने निर्णय गरेको समेत बताएका छन्। दाङमा काङ्ग्रेस लुम्बिनी प्रदेश समिति जिल्ला सभापति, प्रदेश स्तरका पार्टी संगठन र प्रतिनिधिसहित बसेको बैठकले प्रदेश सरकारले ल्याएको बजेटमा त्रुटि देखिएको भन्दै सम्बोधन गर्नका लागि निर्देशन दिने निर्णय भएको प्रदेश कोषाध्यक्ष प्रकाश राणाले बताएका छन्। उनले दुई दलीय सत्ता गठबन्धनको षड्यन्त्रलाई थप बलियो बनाउनु पर्ने विषयमा पनि व्यापक छलफल भएको बताएका छन्। प्रदेश सभापति अम्बर सिंह पुनको अध्यक्षमा बसेको बैठकले नेपाली काङ्ग्रेसको निर्वाचन समयमै गर्नका लागि क्रियाशील सदस्य नवीकरण तथा सदस्य तथा थप गर्ने कार्यलाई छिटो सक्न पनि निर्देशन जारी गर्ने बताएका छन्। प्रदेश बजेटको सवालमा सत्तारूढ दलहरूबीच व्यापक असन्तुष्टि देखिएको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश प्रमुख सचेतक जुमाना ढकालले आज सरकारले बजेट सम्बन्धी कार्यक्रम राखेका कारणले संसदीय दलको नेता एवं पार्टीको तर्फबाट मन्त्री बनेकाहरू सहभागी हुन नसक्ने जानकारी बैठकमा गराएका थिए। बैठकमा सो पार्टीले विपदमा सरकारलाई गम्भीर भएर लाग्नका लागि आग्रह गर्ने र पार्टी कार्यकर्ताहरूले आफ्नो आफ्नो क्षेत्रमा सक्दो सहयोग गर्न पनि निर्देशन समेत दिइसकेको जानकारी समेत दिएको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीले पालिका तथा प्रदेशहरूलाई दिएको अनुदान मानव विकाससँग सम्बन्धित रहेको बताएका छन्। दलित महिला सङ्घ फेडोले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय जनगणना 2078 दलित सम्बन्धी तथ्याङ्क प्रतिवेदन सार्वजनिकरण कार्यक्रममा मुख्य अतिथि रहेका उपाध्यक्ष अधिकारीले योजना आयोगले सम्पूरक र विशेषको मोडालिटी परिवर्तन गरी आधारमा प्राथमिकतामा निर्धारण गरेको जानकारी गरेका छन्। उनले हिजो विशेष अनुदान भनिने सबै बजेट भौतिक अन्तर्गत जाने गरेको भन्दै संविधानमै अन्य परियोजन भनी मानव विकास, मानव सभ्यता, मानव सपोर्ट भनी उल्लेख भएको हुँदा अहिले जति विशेष अनुदान प्रदान भएको छ ती सबै मानव विकाससँग सम्बन्धित रहेको प्रश्न पारेका छन्। उपाध्यक्ष अधिकारीले त्यसमा पनि दलित समुदाय लगायतलाई लक्षित गरेर मापदण्ड बनाएको बताएका छन्। उपाध्यक्ष अधिकारीले दलित समावेशिता, आय आर्जन, पूर्वाधार विकास लगायत गरी 20वटा प्रयोग गरी पालिकाहरूलाई श्रेणी निर्धारण गरिएको र सोही श्रेणीका आधारमा अनुदान गरेको बताएका छन्, जसबाट 0.5% गरिबी घटाउने अनुमान समेत गरेको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन असार दोस्रो सातासम्म देशभरि 15% मात्र धान रोपाई भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 13 असारसम्म 1,39,13,021 हेक्टर मध्ये 2,17,289 हेक्टर मात्र रोपाई भएको बताएका छन्। गत वर्ष 14 असारसम्म 17.2% रोपाई भएकोमा यस वर्ष सोही अवधिमा 15देखि 6% मात्रै भएको बताएका छन्। सबैभन्दा बढी रोपाई सुदूरपश्चिम प्रदेशमा भएको छ। त्यहाँ कुल रोपाई क्षेत्रको 45.5%मा रोपाई सम्पन्न भएको तथ्याङ्कमा उल्लेख रहेको छ। त्यस्तै कर्णाली प्रदेशमा 39.1%, लुम्बिनी प्रदेशमा 9.7, गण्डकी प्रदेशमा 13.8, बागमती प्रदेशमा 20.5, मधेस प्रदेशमा 3.9 र कोशी प्रदेशमा 14.3% रोपाई भएको जानकारी दिँदै आएका छन्। मधेस प्रदेशका सप्तरी, रौतहट र महोत्तरी जिल्लाको विवरण आउन बाँकी रहेको विभागले जानकारी समेत दिँदै आइरहेको छ।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससी 2081 को नतिजामा चित्त नबुझे 23 असार 2082 भित्र पुनः प्रयोगका लागि आवेदन दिन सकिने बताएका छन्। प्रकाशित नतिजा चित्त नबुझेमा पुनः प्रयोग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको बोर्डले जनाएको छ। पुनः प्रयोगका लागि विद्यार्थीहरूलाई अनलाइन मार्फत आवेदन गर्न सकिने व्यवस्था गरिएको छ। जस अनुसार विद्यार्थीहरूले आफूले पुनः प्रयोग गर्न चाहेका विषयको लागि यस कार्यालयको वेबसाइट गई पुनः प्रयोग फारम भरी आवेदन गर्न सक्ने बोर्डले जनाएको छ। पुनः प्रयोगका लागि 23 असारको बेलुका 5 बजेसम्मको समय बोर्डले तोकेको छ। सो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट हेर्न सकिने बोर्डले बताएको छ। त्यस्तै नतिजा प्रकाशन क्रममा प्राविधिक कारणबाट कोही कतै त्रुटि देखिएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को मूल अभिलेखबाट सच्याइने व्यवस्था रहेको बोर्डले जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसईई परीक्षा उत्तीर्ण हुनेहरूलाई बधाई गरेका छन्। एसईई उत्तीर्ण हुने परीक्षालाई विद्यार्थीलाई सामाजिक सञ्जाल मार्फत बधाई दिएका प्रधानमन्त्रीले नतिजा सुधार भएको जस पनि लेखेका छन्। यस वर्ष करिब 61.81% विद्यार्थीले ग्रेड प्राप्त गर्नुभएको छ। गत वर्ष 47.86% विद्यार्थीले मात्र ग्रेड प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्रीले लेखेका छन्, बितेको वर्षमा नतिजा सुधार गर्न हामीले गरेको मेहनतले काम लागेको छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तेर्सो सम्बोधन विधेयक संसदमा पुगेको 6 वर्ष हुन लागेको छ। 6 माघ 2076मा राष्ट्रिय सभामा विधेयक दर्ता हुँदा हालका प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री रहेका थिए। समय अनुकूल ऐन सम्बोधन गर्ने भनेर प्रधानमन्त्री ओली संसदमा लगेको विधेयक 6 वर्षसम्म ऐनमा रूपान्तरण हुन सकेको छैन। प्रधानमन्त्रीले आफूले संसदमा लगेको विधेयक 6 वर्षसम्म पनि किन ऐनमा बदलिन सकेन भन्दै यस्तो बताएका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बतौलाको जवाब रहेको छ, राष्ट्रिय सभामै लामो समय बस्यो, हाल प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिमा रहेको छ, अब यो विधेयक छिटै अगाडि बढ्छ भन्दै बताएका छन्। मुख्य सचेतक बतौलाले भने जस्तै यो विधेयक लामो समय राष्ट्रिय सभामै रह्यो, 27 चैत 2079मा राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा आएको छ। त्यसपछि प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा यो विधेयकलाई राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। अर्थात् प्रतिनिधि सभा यो विधेयक आएको 27 महिना भयो। दफादार छलफलका लागि संसदीय समितिमा पुगेको 22 महिना भएको बताएका छन्। 2 वर्षसम्म संसदीय समितिमै विधेयक अड्किएको छ। यसकारण राष्ट्रिय सभामा लामो समय रहेको थियो भन्ने तर्क आफैमा कमजोर भएको जनाएका छन्। सरकारको नेतृत्वकर्ता दल एमालेका मुख्य सचेतक महेश बतौला केही विषयलाई अन्तिम रूप दिनुपर्ने भएकाले समय लागेको र अब छिटै ती विषय टुङ्गिएर अगाडि बढ्ने विश्वास व्यक्त गर्छन्। उनी भन्छन्, केही विषयमा फिनिसिङ गर्नुपर्नेछ, अब फिनिसिङ भएर विधेयकको प्रतिवेदन तयार भएपछि अगाडि बढ्ने बताएका छन्। अर्थात् फेरि पनि यो विधेयक कहिले ऐनमा रूपान्तरण हुन्छ भन्ने यकिन छैन। बरु यस बीचमा सरकार पटक पटक बदलिएको बताएका छन्। विधेयक आउँदा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको बताएका छन्। उनीपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका हुन्। देउवापछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका हुन्। पछिल्लो एक वर्षदेखि फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री रहेका छन्। तर अख्तियार विधेयक 6 वर्षदेखि संसदमै रहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार यो नेपालको कानुन निर्माण प्रक्रिया कस्तो छ भनेर देखाउने एउटा उदाहरण रहेको बताएका छन्। यसले कानुन निर्माणमा सरकारको प्राथमिकता कस्तो छ भन्ने पनि देखाउने उनको तर्क रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति र संसदमा समेत प्रमुख सचेतक पाण्डे सरकारले कानुन निर्माणलाई प्राथमिकतामा नराखेको भनेर प्रश्न गरेका छन्। गत बुधबार राज्य व्यवस्था समितिको बैठकमा पनि उनले प्रश्न गरेका छन्, अख्तियार विधेयक कहिले अगाडि बढाउने भन्दै बताएका छन्। उक्त बैठकमा गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानववीर राई उपस्थिति रहेका थिए। पाण्डेले विधेयक अगाडि बढाउन राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले थप पहल लिनुपर्ने भनेर खबरदारी पनि गरेको जनाउँदै आएका छन्। नेताहरूका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको दायरभित्र मन्त्री परिषदले गर्ने निर्णयलाई समावेश गर्न प्रस्तावको विधेयक अगाडि बढ्न सकिरहेको छैन। यो विषय राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले विधेयकमा समावेश गरेको जानकारी दिँदै आएका छन्। नेपाली काङ्ग्रेसका सांसद दर्शकबिन थानीको नेतृत्वमा गठित उपसमितिले मन्त्री परिषदको निर्णय व्यक्तिगत लाभका लागि भएको खण्डमा त्यो अख्तियारले अनुसन्धानको दायरमा आउने र भ्रष्टाचार मुद्दा चल्ने गरी विधेयकको प्रतिवेदन तयार पारेको छ। तर यसप्रति शीर्ष राजनीतिक नेतृत्व नै सकारात्मक नहुँदा अख्तियार विधेयक संसदमा होल्ड हुन पुगेको छ। 25 कार्तिक 2081मा काङ्ग्रेस सांसद थानी नेतृत्वमा गठित उपसमितिले 4 पुस 2081मा विधेयकको प्रतिवेदन तयार पारेर मूल समितिमा बुझाएको थियो। उपसमितिका संयोजक थानीका अनुसार विधेयकमा तीन प्रकारका निर्णयलाई नीतिगतको दायरमा नपर्ने गरी कानुनी व्यवस्थाको प्रस्ताव गरेको जनाएका छन्। सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णय नीतिगत मानिने छैन भन्दै बताएका छन्। यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माध्यमिक शिक्षा परीक्षा एसीमा उत्तीर्ण विद्यार्थीलाई बधाई गरेका छन्। शुक्रबार राष्ट्रिय परीक्षा बोर्डले एसीको नतिजा सार्वजनिक गरेपछि प्रचण्डले उत्तीर्ण विद्यार्थीलाई बधाई गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एसी परीक्षा 2081मा उत्कृष्ट नतिजा प्राप्त गरी सफलतापूर्वक उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्दै यस्तो बताएका छन्। यसको लागि तपाईँहरूको मेहनत, लगनशीलता र सङ्कल्पमा साथ दिने शिक्षक, शिक्षिका र अभिभावकप्रति पनि विशेष आभार प्रकट गर्दछु भन्दै बताएका छन्। उनले नतिजाबाट वञ्चित विद्यार्थीहरूलाई निराशा नहुन आग्रहसहित आगामी दिनमा अझै उत्कृष्ट प्रदर्शन गर्ने विश्वास समेत व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्डले राष्ट्र निर्माण र समृद्धिका लागि विद्यार्थीहरूलाई प्रेरणा मिलोस् भन्दै उज्जवल भविष्यको कामना गरेका छन्। बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार 61.81% विद्यार्थी उत्तीर्ण रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शनिबार आज साँझबाट भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको र दर्शकबिन गरेको छ 14 गते शनिबार साँझदेखि 16 गते सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भूभाग, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै अन्य प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा समेत भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले बुलेटिनमा भनेको छ। वर्षाको कारणले भूक्षति, बाढी पहिरो तथा बाहाको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको, ठुला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनका लागि महाशाखाले आग्रह गरेको पनि बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले तिनै तहका सरकारबीच समन्वय र सहकार्य बिना मुलुकको विकास सम्भावना नहुने धारणा व्यक्त गरेका छन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आज जनकपुर धाममा आयोजना गरेको अन्तर सरकार सम्बन्धको सवाललाई विषयक अन्तर्क्रिया कार्यक्रममा उनले तिनै तहका सरकारबीच प्रभावकारी समन्वय नहुँदा कार्य सम्पादनमा अन्यलको अवस्था रहेको बताएका छन्। आपसी सहकार्य र समन्वयको अभावका कारण जनतामा केन्द्रित कार्य सम्पादन नहुँदा नागरिकमा वर्तमान शासन व्यवस्थाप्रति निराश र गुनासो बन्न थालेका मुख्यमन्त्री सिंहले उल्लेख गरेका छन्। तिनै तहका सरकारबीच समन्वय र सहकार्य बिना पूर्वाधार विकास, रोजगारी, शिक्षा, पर्यटन, प्रबन्ध लगायत क्षेत्रमा प्रभावकारी नतिजा हासिल गर्न नसकिने उनको भनाइरहेको छ। मुख्यमन्त्री सिंहले संविधान र कानुनले दिएको अधिकार अनुसार तिनै तहका सरकार आफ्नो आफ्नो क्षेत्र अधिकारभित्र रहेर मुलुकमा रहेका विद्यमान समस्या समाधान गर्न सकिनेमा जोड दिँदै आएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारका काम आम नागरिकको अनुभूति गरेमा मुलुक आर्थिक समृद्धिको मागतर्फ अगाडि बढ्ने उनले धारणा व्यक्त गरेका छन्। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले वर्तमान लोकतान्त्रिक शासन व्यवस्था उत्कृष्ट प्रणाली भएको बताउँदै यसलाई संरक्षण गर्दै जनताको चाहना अनुसार कार्य सम्पादनमा सबैले सहकार्य र समन्वय गर्नुपर्नेमा जोड दिँदै आएका छन्। संविधान र कानुनले दिएको अधिकारहरूको विषयमा पटक पटक विवाद हुने गरेकाले विकासले गति लिन नसकेको उनले उल्लेख गरेका छन्। प्रदेशका वन तथा वातावरण मन्त्री सञ्जय कुमार यादवले सङ्घीयता सफल बनाउन सबै तहका सरकारबीच समन्वय हुनुपर्ने बताउँदै सङ्घ र प्रदेश सरकार नीतिगत नेतृत्वमा केन्द्रित हुनुपर्नेमा जोड दिँदै आएका छन्। सङ्घ र प्रदेशले नीतिगत स्पष्ट दिनुपर्छ, स्थानीय तहले कार्यान्वयनमा जोड दिनुपर्छ। उनले भने त्यसपछि मुलुक समृद्ध बन्दै जान्छ र सङ्घीयताको झल्किन्छ। मध्य प्रदेशका पूर्व नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झासँग अन्तर्क्रियामा सहभागी वक्ताले अन्तर सरकारको विषयमा आफ्नो आफ्नो धारणा राखेका हुन्। कार्यक्रममा विभिन्न पालिका प्रमुख, स्थानीय जनप्रतिनिधि, प्रदेश सरकारका मन्त्रीहरू लगायतको सहभागी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चीनको राष्ट्रिय ऊर्जा प्रशासक वाङ होङजिङसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। सगाई सहयोग सङ्गठन एसिओ ऊर्जा मन्त्री स्तरीय बैठकमा भाग लिन चीन पुगेका मन्त्री खड्का र चिनिया प्रशासक वाङबीच निङबो सहरमा भेट भएको छ। भेटमा नेपाल चीन बीच ऐतिहासिक र दीर्घकालीन मैत्रीपूर्ण सम्बन्ध, आपसी विश्वास र ऊर्जा क्षेत्रमा सम्भावित सहकार्यको विषयमा छलफल भएको ऊर्जा मन्त्रालयले जनाएको छ। चीनका ऊर्जा प्रशासक वाङ होङजीले नेपालको ऊर्जा पूर्वाधार विकासका लागि आवश्यक प्राविधिक तथा वित्तीय सहयोग प्रदान गर्न चीन सरकार पूर्ण रूपमा तयार रहेको स्पष्ट पारेका छन्। उनले भने दुई देशबीच ऊर्जा सुरक्षाको दीर्घकालीन सहकार्यको ढोका अझै फराकिलो बन्ने बताएका छन्। यसमा दुवै मुलुक थप जिम्मेवारी भएर अगाडि बढ्नुपर्ने बताएका छन्। दुवै पक्षले आगामी दिनमा प्राविधिक टोली आदान प्रदान गर्दै सहकार्यको व्यवहारिक पक्ष थप संस्थागत बनाउनु पर्ने सहमति गरेको बताएका छन्। यता नेपाल भ्रमणमा रहेका चिनिया प्रतिनिधि मण्डलले उद्योग मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिवसँग भेटवार्ता गरेका छन्। बिहान 10:45 बजे सिंहदरबार स्थित उद्योग मन्त्रालय पुगेको चिनिया कम्युनिस्ट पार्टीको प्रान्तीय कमिटी स्थायी समिति सदस्य तथा वैदेशिक मन्त्री सङ्घका सभापति वाङ सी नेतृत्वको टोलीले सचिव रामप्रसाद घिमिरेसँग भेट गरेको छ। 5 सदस्यीय टोलीले विभिन्न विषयमा करिब 1 घण्टा छलफल भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउने यो सभा अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सचिवालय बैठकले रोपाईको समयमा किसानलाई आवश्यक मल व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले अध्यक्षमा केन्द्रीय पार्टी कार्यालयमा आज बसेको बैठकले किसानको माग अनुसार मल आपूर्ति व्यवस्थापन सहज बनाउन सरकारसँग आग्रह गरेको छ। वर्षाको समयमा सम्भावित विपद रोकथाम, विपद जोखिम न्यूनीकरणका साथै विपद पछिको पुनर्स्थापना गर्न तथा व्यवस्था गर्न माग गर्दै बैठकले मनसुन जन्य महामारी र स्वास्थ्य जोखिमको पूर्व तयारी गर्न सुझाव दिएको पार्टी केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी गरेका छन्। उहाँका अनुसार विपद व्यवस्थापनमा तालिमयुक्त दक्ष जनशक्ति टिम तयार गर्ने, हरेक स्वास्थ्य केन्द्रमा पर्याप्त स्रोत साधन र औषधिको भण्डार गर्ने, क्षतिको जोखिम पूर्वानुमान गरी नागरिकलाई सूचित गर्न आवश्यक रहेको प्रस्ताव बैठकले पारित गरेको छ। सरकारले 30 वर्षदेखि उखु किसानलाई रु 70 अनुदान उपलब्ध गराउँदै आएकोमा आगामी आर्थिक वर्षदेखि सो रकम बजेटमा कटौती गरेकोमा बैठकले सो निर्णय सच्याएर अनुदान उपलब्ध गराउन माग गरेको छ। मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमाथि छलफल गरेको थियो। बैठकमा पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष नेपाललाई अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले रु 35 लाख धरोटीमा छाडेको बारे पनि छलफल गरेको थियो। तत्कालीन मन्त्री परिषदले गरेको उक्त निर्णय अख्तियारले क्षेत्र अधिकार बाहिर रहेको भए पनि राजनीतिक दबावका कारण भ्रष्टाचारको मुद्दा दर्ता गरेको बैठकले निष्कर्ष निकालेको प्रचार विभाग प्रमुख ज्वालाले जानकारी गरेका छन्। उहाँका अनुसार आजको बैठकमा मुद्दा दर्ता भएपछि पार्टीको कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता तोक्नुपर्ने केही नेताले सुझाव दिँदै आएको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिका 14 नम्बर वडा कार्यालयले युवालाई सिपमूलक तालिम दिएको छ। नेपाल भने पेन काठमाडौँ मिडिया सहितको सहकार्यमा युवालाई फोटो तथा भिडियोग्राफी र भिडियो एडिटिङ तालिम गरेको छ। वडाभित्रका युवालाई सिपमूलक प्रशिक्षण मार्फत आत्मनिर्भर गराउने उद्देश्यले 5 दिनको फोटो र भिडियोग्राफी र 10 दिनको भिडियो एडिटिङ तालिम जनपद माध्यमिक विद्यालय कलङ्कीको सभा हलमा सञ्चालन गरेको छ। समापन समारोहमा मङ्गलादेवी सिंह फाउन्डेसनकी अध्यक्ष सिर्जना सिंहले भिडियोग्राफी र एडिटिङ जस्तो प्रविधि मैत्रीसिपले काठमाडौँका सांस्कृतिक सम्पदालाई विश्व बजारमा पुर्याउन सहयोग गर्ने बताएकी छिन्। उनले भनिन्, संस्कृतिको सही प्रस्तुत भए मात्र पनि जीविकोपार्जन सम्भव रहेको छ। उहाँले आगामी वर्षदेखि तालिमलाई तहमा विस्तार गर्न सुझाव दिनुभएको छ। कार्यक्रमका विशेष अतिथि काठमाडौँ 9 का नेपाली काङ्ग्रेस सभापति जयकृष्ण महर्जनले ओडाले सञ्चालन गरेका विविध तालिममध्ये यो कार्यक्रम प्रभावकारी रहेको उल्लेख गर्दै समिति प्रतिभालाई व्यावसायिक क्षेत्रमा स्थापित गराउन बजेट छुटाउनु पर्ने जोड दिँदै आएको बताएकी छिन्। वडा अध्यक्ष सुमना श्रेष्ठले 2082-83 को बजेटमा एडभान्स भिडियोग्राफी, फोटोग्राफी र भिडियो एडिटिङ समेट्ने प्रतिबद्धता जनाएकी छिन्। कार्यक्रममा प्रशिक्षक मनोज राज भण्डारी र अजय शर्मा, वडा सचिव जयदेव घिमिरे, वडा सदस्य अच्युत सापकोटा र समाजसेवी विनोद डङ्गल लगायतले मन्तव्य व्यक्त गरेका हुन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले दर्शकबिन नेपाली काङ्ग्रेसले गरेका काम जनतामाझ पुर्याउन चुकेको बताएका छन्। नेपाली काङ्ग्रेस नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले गरेको शुक्रबार वीरगञ्जमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति खड्काले काङ्ग्रेस नेतृत्वमा मुलुकमा भएका काम र योगदानलाई जनतामाझ पुर्याउन नसकिएको बताएका छन्। नेपाली काङ्ग्रेस नेतृत्वमा मुलुकमा ठुला ठुला महत्त्वपूर्ण काम भएका छन्, तर हामीले गरेका कामहरूलाई जनतामाझ पुर्याउन भनी सकिरहेका छैनौँ। उनले भने त्यसमा हामीबाट कोही कतै चुक भइरहेको छ। उनले भने हामीले प्राप्त गरेका उपलब्धि र योगदानलाई पनि जनताको बीचमा पुर्याउन सकिरहेका छैनौँ। पार्टीले सञ्चालन गरेका विभिन्न अभियान पनि मतदानमाझ पुग्न सकिरहेको छैन। यस्तो परिस्थितिमा तपाईँहरू प्रशिक्षकहरूले सो पुर्याउन मद्दत पुर्याउनु हुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। उपसभापति खड्काले नेपाली काङ्ग्रेसको अगुवाईमा देशभरका विभिन्न स्थानमा स्थापना भएका विश्वविद्यालय, भौतिक पूर्वाधार, सिँचाइ लगायतका क्षेत्रमा गरेका विकासका कामलाई पनि जनतामाझ पुर्याउन नसकेको गुनासो व्यक्त गरेका छन्। मुलुकमा भएका भौतिक पूर्वाधार विकासमा काङ्ग्रेसको भूमिका अपवाह भएको भन्दै हामीले गरेका कामलाई जनतामाझ पुर्याउनका लागि सबैले हातेमालो गरेर अगाडि बढाउन जरुरी रहेको बताएका छन्। उपसभापति खड्काले सङ्घीयता र समावेशिताको मुद्दा पनि सबैतिर पुर्याउन नसकेको स्वीकार समेत गरेका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु दर्शक।